28 गतेसम्म त पर्खिन सक्थ्यो होला नि त। त उसले त करिब करिब के हो भने सर्वोच्च अदालतको फैसला के आउँछ त्यो आफूलाई थाहा जानकारी भए जस्तो गरेर उसले घोषणा गर्यो अथवा निर्वाचन आयोगको।
वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू, नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रतिनिधि सभा विघटनको यो दोस्रो विघटनको बहस सकिएको छ। पहिलोचोटि यो बहस सकिने बित्तिकै फैसला आएको थियो, तर यसपालि चाहिँ यसलाई फैसलाको लागि झन्डै एक हप्ताको समय अर्थात् असार 28 गतेसम्म चाहिँ यसलाई पर सारिएको छ। यो किन होला, तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
अब प्रधानमन्त्री ओलीले पहिलोपल्ट संसद विघटन गर्नुभयो। त्यो संसद विघटन गरेको असंवैधानिक थियो। त्यो असंवैधानिक भनेर सर्वोच्च अदालतले पनि निर्णय गर्यो। तर दोस्रोपल्ट प्रधानमन्त्री ओलीले फेरि के गर्नुभयो भने सर्वोच्च अदालतको जुन फैसला छ त्यो फैसलाको विपरीत फेरि दोस्रोपल्ट उहाँले फेरि जाल जेल छलछाम गरेर दोस्रोपट्टि संसद विघटन गर्नुभयो।
हजुर,
त्यो मुद्दा के भने सर्वोच्च अदालतमा पर्यो र सर्वोच्च अदालतमा परेकोमा आज अन्तिम सुनाइको दिन थियो। आज के भने निवेदकका तर्फका के भने कानुन व्यवसायीहरूले खास गरेर प्रधानमन्त्री ओलीका तर्फबाट बहस गर्ने सरकारी वकिल भयो अनि निजी वकिलहरू भए, उनीहरूले गरेको बहसको आज उनीहरूले जवाब के भने दिए। र त्यसपछि अर्को भनेको चाहिँ जस्तो एमएस क्युरीहरू, एमएस क्युरी भनेको सर्वोच्च बार एसोसिएसनले पठाएको दुईजना, नेपाल बार एसोसिएसनले पठाएको दुईजना, उनीहरूले दुईजनाले पनि जम्मा गरे चारजनाले आज के भने बहस गरे। त्यो बहस गर्दा गर्दै आज 5 के भनेदेखि बज्यो। किनभने समय पनि एमएस क्युरीलाई पनि के भनेदेखि 2 घन्टा के भनेदेखि समय के भने दिएको स्थिति थियो, भएको हुनाले 5 बज्यो। र एउटा चाहिँ धेरै मान्छेको चाहिँ अनुमान चाहिँ के थियो भने अब यो संसद विघटन सम्बन्धी बडो के भने सेन्सिटिभ के भने मुद्दा हो र यो मुद्दालाई तुरुन्त सर्वोच्च अदालतले के भने निर्णय दिन्छ भन्ने किसिमको मानिसहरू आम मान्छेले के भने अनुमान के भने गरेको थियो। त्यो अनुमान गर्नुको पछाडिको कारण के थियो भने कि यस्तो संवेदनशील जो के भनेदेखि मुलुकको राजनीतिसँग के भने जोडिएको हुन्छ, त्यसमा पनि कार्यपालिकाको जो प्रमुखसँग सम्बन्धित भएको मुद्दाहरू हुन्छ, यस्तो मुद्दाहरू कहिलेकाहीँ के भने समयमै निर्णय नहुँदाखेरि शक्तिमा भएको व्यक्तिले पदको दुरुपयोग गरेर बढी के भनेदेखि चलखेल गर्ने अथवा के भने मेरो त के भने सत्ता जानै लाग्यो भनेर अनुचित निर्णयहरू गर्ने यस्ता किसिमका सम्भावनाहरू के भने रहन्छन्।
हजुर
भएको हुनाले यस्ता मुद्दामा चाहिँ भरिसकिए विवाद नउठोस् भनेर चाँडोभन्दा चाँडो फैसला गरिन्छ। र धेरै यस्ता मुद्दाहरूमा फैसला के भने सुनाइसकिएको छ भने बेलुका बरु अबेलासम्म बसेर भए पनि मुद्दाको के भने टुङ्गो गर्ने एउटा के भने चलन हो। अब त्यस क्रममा योभन्दा अगाडिको के भने संसद विघटनको मुद्दामा पनि जुन दिन बहस सिद्धिएको थियो त्यही दिन नै निर्णय के भने आएको के भने स्थिति हो। तर अब अहिले चाहिँ यो आम अपेक्षाको विपरीत 7-7 दिनको समय सर्वोच्च अदालतले किन लियो होला भन्ने अहिले एउटा जिज्ञासाको विषय बनेको छ नि, एउटा छलफलको विषय बनेको छ नि। अब यो यसको के भने जुन के भने यो के भने संवैधानिक इजलासमा बसेका जो 5जना न्यायाधीशहरू छन् उनीहरूको बिचको भएको के भने आपसी जो कुराकानी हो त्यो कुरा त अति गोप्य रहेको हुन्छ, बाहिर आएको हुँदैन। अब हामीले त के भने घटनाक्रमलाई हेरेर एउटा सम्भावित यो हुन सक्छ भनेर अनुमानसम्म गर्ने कुरा हो, यही भन्न त सक्ने स्थिति रहँदैन। अब यस्तोमा त के हुन सक्छ भनेदेखि जस्तो पहिलो कुरो कुनै पनि मुद्दाहरूमा त्यो मुद्दा हेर्न बसेका न्यायाधीशहरू जो 5 जना छन् उनीहरूको बिचमा एउटै राय हो भने उनीहरूलाई के भने चाँडै के भनेदेखि मुद्दाको निरूपण गर्नको लागि त्यति समय लाग्दैन, त्यसै दिन निर्णय गर्ने पनि सम्भावना हुन्छ। र यदि के भने न्यायाधीशहरूको बिचमा उनीहरूको राय भिन्न भयो भने कुनै के भनेदेखि न्यायाधीशले के भन्न सक्दैन, मलाई भिन्न राय लिनको लागि अथवा मलाई के भने समय चाहियो भनेर उसले पनि के भने समय के भने माग्न सक्छ। सो समय माग्दाखेरि फेरि के भनेदेखि अरूले त मिला समय पाउँदैन भन्न मिल्ने कुरा पनि भएन, जो भिन्न राय लेख्नको लागि एउटा।
हजुर
अब अर्को चाहिँ के हुनसक्छ भनेदेखि अब यो अलिक गम्भीर प्रकृतिको के भने मुद्दा हो भएको हुनाले यसको फैसला लेख्दाखेरि पनि
हजुर।
अलिकति सबैलाई सन्तुष्टि हुने गरेर तर्कसङ्गत निर्णय आओस्, जसले गर्दाखेरि भोलि के भने प्रश्न के भने नउठोस् भनेर मुद्दाको फैसला लेख्न तयारीको लागि पनि समय के भनेदेखि लिएको के भने हुन सक्ने सम्भावना के भनेदेखि हुन्छ। अब यो चाहिँ के अन्तर्गत भएको हो, किन के भनेदेखि 7 दिन राखियो, अथवा के भने न्यायाधीशहरूको बिचमा एउटै राय बन्न नसकेको अवस्था हो कि, अथवा के भने फैसला अलिकति राम्रोसँग लेख्नको लागि यसको अलिक विचार विमर्श गम्भीर रूपले विचार विमर्श गर्नको लागि 7 दिनको समय लिएको हो कि, यो त आजै त भन्न सकिँदैन। तर यो के भने 1-2 दिनमा त यसको वास्तविक कारण त बाहिर के भने आइ नै हाल्छ।
यो सँगसँगै सर्वोच्चको फैसला अब एक हप्ता पर सरेको अवस्था छ। आज बहस सकियो र आजकै दिन चाहिँ जस्तो सरकारले चाहिँ घोषणा गरे अनुसार नै निर्वाचन आयोगले चाहिँ दुई चरणको निर्वाचनको सार्वजनिक तालिका पनि सार्वजनिक गरेको अवस्था छ। यसलाई चाहिँ कसरी लिने?
अब यस्तो कस्तो हुन्छ भने जस्तो निर्वाचन आयोग भनेको एउटा के भने स्वतन्त्र संस्था हो, त्यसले निष्पक्ष र स्वतन्त्र निर्वाचन गराउनु पर्छ। त्यो संस्थाले, त्यस्तो किसिमको संस्थाले सधैँभरि आम जनतालाई पनि के आश्वस्त गरिराख्नुपर्छ भने निर्वाचन आयोग भनेको स्वतन्त्र छ, कुनै पार्टी विशेष कुनै नेता विशेषतर्फ किन टिल्टेड छैन, उसको स्वार्थको अनुसार काम गर्दैन भनेर जनतालाई नै विश्वास दिलाउनुपर्छ। त्यस्तै गरेर पार्टी त विभिन्न पार्टीहरू हुन्छन्, पार्टीहरूलाई पनि के भन्दा सधैँ एउटा सन्देश के दिइराख्नुपर्छ भने हामी स्वतन्त्र छौँ है भन्ने। दोस्रो, तेस्रो भनेको के हो भने खास गरेर निर्वाचन आयोग लगायतका संवैधानिक निकायहरूलाई अनुचित तरिकाले प्रभाव पार्ने सम्भावना को हुन्छ भने तत्कालीन रूपमा सरकारमा जो रहेको हुन्छ त्यसले अनुचित के प्रभाव पार्न सक्छ। त्यसैले निर्वाचन आयोग जो के निष्पक्ष स्वतन्त्र निर्वाचन गराउने के भने संस्था हो, उसले सधैँभरि म माथि सरकारको कुनै किसिमको दबाब प्रभाव छैन भन्ने कुरा पुष्टि गरिराख्नु, देखाइराख्नु पर्छ। तर यहाँ के देखियो भने यो जुन अहिले निर्वाचन जुन आयोग जुन छ, निर्वाचन आयोग माथि एउटा निरन्तर एउटा के भनेदेखि आरोप के लाग्दै गएको छ भने निर्वाचन आयोग स्वतन्त्र निष्पक्ष हुन सकेको छैन। यो चाहिँ प्रधानमन्त्री ओलीको निर्देशन अनुसार चल्ने संस्था भयो भनेर राजनीतिक पार्टीहरूले मात्रै होइन आम जनताहरूले पनि आलोचना के नै गरिरहेको के स्थिति छ। र यही के भने संसद विघटनदेखि लिएर यी पार्टी दर्ताका जति पनि विवाद आए नि, त्यो विवादमा पनि निर्वाचन आयोग स्वतन्त्र निष्पक्ष हुन सकेको छैन।
हजुर।
ओलीजीलाई सहयोग पुग्ने गरेर उसले के भने निर्णय गर्ने गर्दै आएको छ। पृष्ठभूमि यो हो। अब फेरि के भने यो विषय त सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। सर्वोच्च अदालतमा मुद्दा के भने चलिरहेको जुन अवस्थामा त त्यो मुद्दामा के निर्णय आउँछ त्यहाँसम्म त धैर्य धारण गर्नुपर्ने नि। किनभने सर्वोच्चको अदालतमा आएपछि जस्तो अहिले नै भन्नुहोस् के भने सर्वोच्च अदालतमा यो विवाद के भने परेपछि निर्वाचन आयोगले कति खर्च गर्यो होला, भोलि त्यो के भने सर्वोच्च अदालतले संसद पुनर्स्थापना त्यो खर्च कसले बेहोर्ने?
हजुर।
त्यो त गैर जिम्मेवारीपूर्ण कुरा हो नि त, होइन? अब अहिले त के भने निर्वाचनको तयारी गर्ने भनेर गर्ने निर्वाचन आयोगले खर्च पनि गरेको छ। त्यसमा पनि आजै के हो भने फैसला आज के भने बहस सिद्धिनेको दिन नै आजै कार्यतालिका सार्वजनिक गर्नुले त यसले के देखाउँछ भने निर्वाचन आयोग सर्वोच्च अदालतमा चलिरहेको मुद्दालाई अनुचित प्रभाव पार्न चाहन्छ। त्यो अनुचित प्रभाव पनि पार्ने कुरा पनि निर्वाचन आयोगले त्यो काम चाहिँ प्रधानमन्त्री ओलीको निर्देशनमा गरिरहेको छ भन्ने किसिमको अहिले मानिसले पनि सडकमा आलोचना पनि गरेका पनि छन्। हुन त निर्वाचन आयोगले हाम्रो नियमित कुरा भयो, नियमित भन्ने कुरो त अब अलिकति मिल्ने कुरा भएन। अब आज 28 गते तोकियो के भने सर्वोच्चको फैसला सुनाउने 28 गतेसम्म त पर्खिन सक्थ्यो होला नि त।
फैसला। हजुर।
त उसले त करिब करिब के हो भने सर्वोच्च अदालतको फैसला के आउँछ त्यो आफूलाई थाहा जानकारी भए जस्तो गरेर उसले घोषणा गर्यो, अथवा निर्वाचन आयोगको यो निर्णयले त हामीले निर्वाचन नै तयारी भइसकेको स्थितिमा सर्वोच्च अदालतले पुनर्स्थापना गर्नु अनुचित हुन्छ भन्ने स्थापित गर्नका निम्ति यो गरेको हो कि भन्दाखेरि अब यो कस्तो हो भने सिँगारी पनि कराउनु बाख्रा पनि हराउनु भनेको जस्तो के भने हेर्दाखेरि चाहिँ यो चाहिँ छोप्न नसक्ने गरेर के देखिन्छ भने यो अहिले निर्वाचन आयोगले गरेको सार्वजनिक गरेको कार्यतालिका चाहिँ सर्वोच्च अदालतको फैसलालाई अनुचित तरिकाले प्रभाव पार्नलाई नै यसको पछाडिको नियत रहेको भन्ने कुरा चाहिँ यसले के भने छोप्न नसक्ने गरेर प्रश्न हुन्छ।
जस्तो निर्वाचन आयोगको भूमिका चाहिँ स्वतन्त्र एउटा संवैधानिक निकायको जस्तो भएन, प्रधानमन्त्री केपी शर्मा ओलीजीको एउटा इसारामा चले जस्तो र अदालतको फैसला जुन सम्भवतः अब चाँडै नै आउँछ, अर्को हप्ता भनौँ न असार 28 गते, त्यो मितिसम्म पनि नकुरी यो सार्वजनिक निर्वाचनको तालिका सार्वजनिक गर्नुले चाहिँ अझ शङ्काहरू चाहिँ अझै बढायो होइन त?
अझसँग होइन, यसले त के गरेको छ भने निर्वाचन आयोगको जुन स्वतन्त्रता निष्पक्षता हो नि, उसले स्वयं आफैले नै म निष्पक्ष छुइनँ, म स्वतन्त्र छुइनँ, म ओलीको हितको लागि काम गर्छु, ओली विरोधीहरूको विरोधमा काम गर्छु भन्ने कुरा त आजै निर्वाचन आयोगको कार्यतालिका सर्वोच्च अदालतको अन्तिम फैसला अदालतमा अन्तिम फैसला के अरे फैसला मुद्दाको बहस भइरहेको बेलामा निर्णय गरेको होला, त्यो कुरा त के भनेदेखि त्यही कुरा देखाउँछ।
हजुर हजुर। अर्को कुरा चाहिँ नि सर, जस्तो आन्तरिक किचलो भनौँ सत्तारूढ दलमा प्रधानमन्त्री केपी शर्मा ओलीजीकै पार्टीमा ओलीजी र खनाल नेपाल समूहको बीचको जुन एउटा लडाइँ थियो र पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीजीले सोमबारसम्म जसले चाहिँ शेरबहादुर देउवालाई समर्थन गर्दै चाहिँ हस्ताक्षर गरेका थिए, त्यो हस्ताक्षर फिर्ता गर्नुहोस् नत्र भने तपाईँहरू एमाले रहनुहुन्न भन्ने हिसाबले उहाँले जुन अल्टिमेटम दिनुभएको थियो त्यो समाप्त भएको छ। खनाल नेपाल समूहका नेताहरूले त्यसलाई चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ बहिष्कार अस्वीकार गरेका छन्। अब के हुन्छ सर, यसले के अर्थ लाग्छ? प्रधानमन्त्रीजीले अब के गर्छन्, कस्तो देखिराख्नु भएको छ?
अब त्यस्तो के हो भने खनाल नेपाल समूह र ओली समूहको बिचमा एकताको कुरा सन्दर्भ के भने चलिरहेको छ। तर कुरा के छ भनेदेखि बाहिर एकताको कुनै कुरा गर्ने, तर के भने एकता गर्ने पक्षमा भित्री मनसाय भए जस्तो के देखिँदैन। त्यसमा पनि बढी चाहिँ प्रधानमन्त्री ओलीकै त्यो मनसाय के देखिँदैन। र ओलीजीले के भने बिचमा अलिकति लचिलो भए जस्तो गरेर उहाँले एकताको लागि हात बढाए जस्तो के अरे बाहिर देखाउनु भयो र त्यही क्रममा उहाँले के भने सल्लाह नगरिकन अर्कोतर्फ फेरि के भनेदेखि एकता भाँड्नेको लागि भनेर सर्वोच्च अदालतमा चलिरहेको जुन मुद्दा छ त्यो मुद्दाको के भने निवेदकहरूले खनाल नेपाल समूहका 23 जना सांसदहरूले आफ्नो उजुरी के भने फिर्ता लिनुपर्ने भनेर आजसम्मको के भने त्यो के भने म्याद के भने दिएको थियो र साथै दौडधुप नै बेसरी गरेको थियो।
हजुर
त्यो चाहिँ जुन हस्ताक्षर फिर्ता लिने कुरा पनि त्यो चाहिँ यही के भने सर्वोच्च अदालतको संसद पुनर्स्थापनाको मुद्दालाई प्रभावित गर्नलाई नै गरेको थियो भन्ने कुरा पनि अब छ्याङछ्याङ्गी भएको छ कि त्यो फिर्ता लगाउन लागिसकेपछि त एउटा के आधार भने जो के भनेदेखि प्रधानमन्त्रीमा शेरबहादुर देउपालाई नियुक्ति गरियोस् भनेर गएको रिट निवेदकै केही मान्छेको आफ्नो निवेदन फिर्ता लिए र भोलि गएर बहुमत पुग्न सक्ने अवस्था छैन भन्ने किसिमको अवस्था भयो भने त के हो भने सर्वोच्च अदालतको के भनेदेखि जुन संसद पुनर्स्थापना गर्ने अवरोध खडा गर्न सकिन्छ भनेर त्यो तरिकाले के भने लिएर आएको हो। अब आज के भने अन्तिम म्याद थियो, अब यसपछि ओलीजीले के गर्नुहुन्छ
हजुर
अब यो त अहिले नै के भने भन्न सकिँदैन। अब उहाँले केही दिनसम्म यसले के भने अझै त्यसलाई बढाएर अब 28 गतेसम्म पुग्यो नि त, अझै के भने मुद्दा के भने फिर्ता लिनको लागि 28 गतेसम्म पर्खिने हो कि त्यहाँसम्म पनि अर्को दबाब प्रभाव बनाएर अनि त्यसपछि के भने सर्वोच्च अदालतमा हुने 28 गते हुने फैसला प्रभावित गर्न खोज्नुहुन्छ कि के होइन भने के हो भने त्योभन्दा अगाडि नै
हजुर
उनीहरूलाई के भने कारवाहीको प्रोसेस गरेको अगाडि ल्याएर चाहिँ बहुमत के भने शेरबहादुर देउपाले पुर्याउन सक्दैन भन्ने किसिमको गर्न खोज्नुहुन्छ कि त्यो रणनीति के हो अहिले के भन्न सकिँदैन।
हजुर।
अब त यो त बिस्तारै त्यो के भने बाहिर के आउला।
तर ओली र खनाल नेपाल समूह अहिलेको अवस्थामा, अहिलेकै कन्डिसनमा चाहिँ मिल्न सक्ने अवस्था चाहिँ छैन, होइन त सर?
होइन, यस्तो छ, खनाल नेपाल समूह बीचको एकता भनेको कुरा के हो भने ओलीजीले जबसम्म चाहनुहुन्न तबसम्म यिनीहरूको बिचको एकता के भने हुँदैन।
हजुर।
ओलीजीको के देखिन्छ भने बाहिर एकताको कुरा गर्ने तर भित्री रूपमा एकता नगर्ने भन्ने कुरो अहिले मात्रै होइन, निरन्तर लामो समयदेखि त्यो के भने चल्दै के भने आएको कुराहरू छ। भएको हुनाले अब एकता हुने भन्ने कुरा चाहिँ मैले तत्काल सम्भावना के अरे मैले देखेको छैन।
एउटा कुरा नि सर, जस्तो सर्वोच्च अदालतले संसद विघटनको मुद्दामा फैसला आउनको लागि चाहिँ एक हप्ताको समय जुन राखेको छ असार 28 गते, यो बीचमा न्यायाधीशज्यू, सम्मानित अदालतका चाहिँ माननीय न्यायाधीशज्यूहरूलाई चाहिँ प्रभाव पार्ने, प्रलोभनमा पार्ने अर्थात् चलखेल हुने आन्तरिक सम्भावना अर्थात् बाह्य सम्भावना, त्यो चलखेलको सम्भावना कति देखिन्छ सर?
अब यस्तो हुन्छ, अब यस्तो केसहरूमा अलिकति लामो
किनभने यो त एउटा गम्भीर प्रकृतिको भयो।
समय के नै रह्यो भने चलखेल गर्ने सम्भावना हुन्छ। त्यसका कारणदेखि पक्ष विपक्षीले प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्न के भने कोसिस के भनेदेखि गर्छन् होइन। तर मूल कुरा के भने प्रभावित हुने कि नहुने भन्ने कुरा त न्यायाधीशको कुरा हो।
हजुर
न्यायाधीशले के भने शपथ लिँदा नै म कहीँबाट के भनेदेखि म प्रभावित हुन्न, निष्पक्ष स्वतन्त्र आफ्नो के भनेदेखि न्याय सम्पादन गर्छु भनेर उसले त्यो प्रतिबद्धता, त्यो शपथ लिएर उसले जागिर खाएको हुन्छ। जागिर खाएको भन्दा पनि न्यायाधीशको के भने जिम्मेवारी उसले लिएको के भने अवस्था हुन्छ।
हजुर
प्रयास त के भने हुन्छ, तर प्रयास गरे पनि के भने न्यायाधीश के भनेदेखि प्रायःजसो न्यायाधीशहरू काहीँ यताकता अपवादको कुरा मात्रै हो, तर प्रायःजसो न्यायाधीशहरू के भने यसरी के भने आफ्नो कर्तव्यबाट, आफ्नो स्वतन्त्रता निष्पक्षबाट विचलित भएको के भने पाइँदैन। अरू संस्थाहरू हुन्छन् तर न्यायाधीशहरू भएको पाइँदैन। तर यसको मतलब यो पनि होइन कि न्यायाधीशहरू विचलित हुँदैन भन्ने पनि होइन। कैयौँ के भनेदेखि केसहरूमा अपवादको रूपमा हेर्दाखेरि न्यायाधीशहरू पनि विचलित के भने भएको स्थिति के भने पाइन्छ होइन।
हजुर
अब जहाँसम्म यो अहिलेको जुन केसको कुरा छ, यो केसको स्थिति हेर्दाखेरि के देखिन्छ भने मुद्दा पनि दुईटा किसिमका मुद्दाहरू हुन्छन्। एउटा मुद्दा हुन्छ के भने त्यसको निर्णय यही आउँछ भन्ने कुरा करिब करिब बुझ्न त्यति गाह्रो हुँदैन, सबैले के भने त्यो अनुमान गर्छ, किनभने त्यसको संविधान कानुन त्यहाँ भएका कुरालाई गर्दाखेरि एउटा हुन्छ। अर्को भनेको एउटा बोर्डर लाइनका केसहरू हुन्छन्, यता गर्दै नै हुन्छ उता गरे पनि हुन्छ, त्यस्ता मुद्दा चाहिँ के हुन्छ अनुमान गर्न के भने सकिँदैन र न्यायाधीशले पनि कतातिर निर्णय दिने हो भनेर भन्न के भने सकिँदैन, किनभने त्यसको सम्भावना दायाँ पनि हुनसक्छ बायाँ पनि हुन सक्ने अवस्था हुन्छ। तर एउटा मुद्दा के यस्तो मुद्दा हुन्छ जुन मुद्दाहरू चाहिँ करिब करिब यसको निर्णय यही नै हुन्छ भन्ने किसिमको एउटा अनुमान के नै गर्न सकिन्छ।
हजुर
अब यो प्रधानमन्त्री ओलीले दोस्रो पटक संसद जुन विघटन गरेको जुन मुद्दा छ, त्यो मुद्दाको स्थिति के छ भने त्यहाँ चाहिँ यो ओली प्रधानमन्त्री ओली राष्ट्रपतिले दोस्रो पल्ट संसद विघटन गरेको गैर संवैधानिक हो भन्ने कुरा देखादेखीको स्थिति के नै छ।
हजुर
त्यसलाई जति नै प्रयास गर्दा पनि ओलीजीलाई सहयोग गर्न सक्ने अवस्था यो मुद्दामा के भने रहेको छैन, खालि के भने रहेको स्थिति छैन भएको हुनाले अब यो स्थितिमा के भने अब हामीले आशा गरौँ, विश्वास गर्नुपर्छ। सर्वोच्च अदालत के भनेदेखि आफ्नो सर्वोच्च अदालतका न्यायाधीशहरू आफ्नो कर्तव्यबाट चुक्दैनन् भन्ने हामीले विश्वास गर्नुपर्छ। र प्रायः यस्ता ठुल्ठुला दबावहरूमा पनि न्यायाधीशहरू के भनेदेखि आफ्नो टिकेको, जस्तो तपाईँलाई एउटै म उदाहरण दिउँ, राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता लिएपछि एउटा के भने शाही आयोग गठन गरियो, जुन के भने शाही आयोग अब पुरै राजा ज्ञानेन्द्रको दबदबाब थियो। शाही आयोग भनेको के भने संविधानको विपरीत, संविधान नभएको व्यवस्था गरेर के भने शाही आयोग गठन गरेको, जबकि के भने भ्रष्टाचार सम्बन्धीमा अनुसन्धान गर्ने त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छै थियो नि, थिएन थियो।
हजुर
तर के भने त्यति बेला त्यो के भने शाही आयोग गठनको त्यो मुद्दा सर्वोच्च अदालतमा पर्यो। धेरै मान्छेले भने यो त के भने गैर संवैधानिक हो, तर राजा ज्ञानेन्द्रको यत्रो के भने दबाब र प्रभाव छ, सर्वोच्चका न्यायाधीशहरू यो मुद्दामा कसरी के भनेदेखि यसलाई खारिज गर्न सक्लान् भन्ने किसिमको कुरा थियो। पर पछि के भने सर्वोच्च अदालतको त्यो मुद्दाको सुनाइ भएपछि सर्वोच्चका न्यायाधीशहरूले के गरे भने त्यो चाहिँ संविधानमा के भने नभएको शाही आयोग गठन गरेको के भने खारेज हुन्छ भनेर खारेज गर्दै। त्यसकारण के भने अब न्यायाधीशहरू यी घटना नेपालकै इतिहासमा हेर्दाखेरि पनि न्यायाधीशहरू के हुन्छ भने प्रायःसो उनीहरूको निष्पक्षता र स्वतन्त्रताको कसीमा उनीहरू सधैँभरि उत्रिन चाहन्छन्, त्यो कुराबाट चुक्दैनन्।
हजुर
त्यो भएको स्थिति के भनेदेखि भएको हुनाले जति नै चलखेल गरे पनि सर्वोच्च अदालतका न्यायाधीशहरू आफ्नो के भने कर्तव्य भनौँ न, निष्पक्षता स्वतन्त्रताबाट विचलित हुन्छ जस्तो मलाई लाग्दैन।
हुन्छ सर, अमूल्य समय दिनुभयो। यो पछिल्लो सर्वोच्च अदालतको जुन अपडेटको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।